मलाई गल्छीबाट आइपुग्नको लागि 1 घन्टा लाग्यो ठ्याक्कै लाएर। टाइट नै छ चेकिङ, गाडीहरूलाई चाहिँ चेक गरिराख्नु भएको। हामी चाहिँ आज सपिङ जान लागेको बेबोको लागि। यहाँ पछाडि आरती म्याडम आउनु भएको छ। यो बाटो सुरुमा कहिले हिँडेको थियो थाहा छ? त्यो बेलामा त यो बाटो कहीँ पनि पिच नै थिएन क्या, पुरै अफ रोड थियो यहीँ। उसको सुँगुरको मासु आयो भनेर खुसी भएर के अरे आँखा लाउनिस् भनेर गाली गरिरह मलाई। Hi everyone, good morning, welcome back to my another video. आज चाहिँ म मेरो साथीलाई पुर्याउन गल्छीसम्म जान लाग्दैछु। गल्छी पनि धादिङ नै हो है। अनि त्यहाँ पुगेर छिटो फर्किन्छु म चाहिँ। अहिले चाहिँ 7:30 भइसक्यो, म चाहिँ बिहान बिहानै उठेको। अनि आज चाहिँ म कुर्ता लगाएर जानेवाला छु, म देखाउँछु है त। आज चाहिँ म यो फुल ब्ल्याक भेलभेटको कुर्ता लाउन लागेको, म चाहिँ यो लगाएर निस्किन्छु। अहिले चाहिँ मैले कुर्ता पनि लगाइसकेँ, फुल ब्ल्याक छ। अहिले म तल गएर देखाउँछु है त, आफैले देखाउन मिलेन क्या। अनि तर बाइक चलाउँदा फेरि एकछिन चाहिँ कुर्ता मलाई कुर्ता सुरुवाल लाउन एकदम मनपर्छ होइन। तर बाइक चलाउँदै गएपछि एकछिन बस्दै गएपछि यस्तो कपडाहरूले कता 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 सुन्छ अनि यति धेरै इरिटेट हुन्छ, यति धेरै इरिटेट हुन्छ। अनि म चाहिँ धेरै बेर चाहिँ लाउन सक्दिनँ। तर आज म दिनभरि यही कुर्ता लाउने वाला छु, किनकि यति धेरै लुज लुज बनाएर सिलाएको छु क्या। अनि फुल बाउले पनि छ, जाडोमा त तातो आउँछ भनेर यो सिलाएको, त्यही नै हो। अनि अहिले चाहिँ म रेडी भइसकेँ। कपाल चाहिँ कोरिएन है, कपाल कोरिएन। ए अनि साँच्चै म टिका नि लाऊँ कि क्या हो, कस्तो देख्छ हेर्छु है त। मसँग एउटा टिका छ कि, कुन कलरको लाऊँ, यस्तोवाला त्यो राम्रो हुन्न है, ट्राई गरौँ न। यस्तो नराम्रो देखिने, ठुलो भयो है। मेरो बाइक चाहिँ यहाँ छ। अब हामी चाहिँ एकछिन बाहिर जान लाग्यो। हामी चाहिँ अहिले एकछिन बाहिर निस्किन लाग्यो। बाहिर भन्दाले मैले अस्ति नाकमा नथी लगाएको थिएँ नि त, अनि दुखाएर निकालेको थिएँ, अनि लाउनै नसकेर फेरि सुन पसलमा गएर लाउनु लाग्यो नथी। फर्स्टमा म नथी लाएर आउँछु, अनि त्यसपछि हामी आज धादिङ जाने। कुर्ता लगाएर लास्टमा चाहिँ यस्तो जुत्ता के अहिले चाहिँ हामी पुरै रेडी भएर निस्किन लाग्यो। अब त बाहिर निस्किन त अब धेरै धुवा धुलो हुन्छ नि त, त्यही भएर अब अहिले ज्याकेट स्याकेट बालक लाभा चस्मा सस्मा लगाएर म चाहिँ अहिले पछाडि बसिरहेको, साथीले बाइक चलाइरहेको छ है। म चाहिँ उसलाई छोडिदिनु जान लागेको, किनकि अब अहिले गाडीमा पठाउनलाई पनि एकदम जाम छ क्या बाटो। अनि धादिङ जाँदा चाहिँ म चाहिँ सधैँ धेरै जसो सधैँ सीतापाइलाको बाटो नै जान्छु, किनकि सीतापाइलाको बाटो अलिक सर्टकट जस्तो पनि लाग्छ, अनि अलिक खाली खाली अनि सफा पनि छ नि त, त्यही भएर यो बाटो जान लाग्छ। आज चाहिँ कस्तो छ के छ, मेन रोड निस्केदेखिको जाम सुरु हुन्छ, त्यही भएर मलाई मेन रोड हिँड्न मन पर्दैन। अनि यहाँ अगाडि चाहिँ बाटो बिग्रियो कि पहिरो गएको जस्तो छ। खासमा चाहिँ यहाँ चाहिँ बाटो बिग्रिरहेको छ नि त, यहाँनिर चाहिँ एकदम बिग्रिरहेको छ, त्यही भएर यतिले गरेर यहाँदेखि कहाँसम्म जाम भइरहेको छ क्या। हामी चाहिँ अघि नै आएको गल्छी आएर पनि खानासाना खाइसक्यौँ। अब एकछिन बसेँ अनि फेरि आज बेबो आउने भनेको थिएँ, त्यही भएर छिटो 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 जान लागेको। म चाहिँ अहिले भर्खर 12 बज्यो थियो नि त। अनि अब चाहिँ म निस्केर गइहाल्छु। घाम घाम छ, त्यस्तो जाडो पनि हुँदैन होला। बाटो चाहिँ अलिक प्याक प्याक छ, हेरौँ कति बेरमा पुगिन्छ। अब चाहिँ म गोप्रो हालेर हिँड्छु। अहिले चाहिँ म यहाँबाट निस्कि पनि सकेँ। अनि अघि चाहिँ म पछाडि बसेको थिएँ नि त, भ्लग गर्न त्यति धेरै मिलेन। अनि अब चाहिँ म भ्लग गर्दै जान्छु। बेबो त आइसक्यो अरे बाबै, म यहाँ छु अहिले, एकछिन साथीसँग बस्दै गर्छ अरे। त्यति धेरै गाडी पनि प्याक भएको छैन, भर्खर 11-12 होइन, भर्खर 12 बजेको छ नि त, त्यही भएर गाडी पनि प्याक प्याक छैन अहिले, ठिकै छ। अलि अगाडितिर गएपछि चाहिँ प्याक हुनसक्छ, हेरौँ कस्तो छ के छ। अघि त मस्त घाम लागिरहेको थियो, फेरि झिमझिम के अरे अलि ओझेल ओझेल परिरहेको छ। पानी नपरे त हुने है, पानी नपऱ्यो भने त मजा आउँथ्यो। अनि मैले कपडा पनि कति धेरै सुकाएर आएको छु, पानी पऱ्यो भने फेरि मेरो बिजोग हुन्छ नि त। अनि मेरो चाहिँ त्यति धेरै साथीहरू छैनन् क्या, अनि थोरै साथीहरू छन्, त्यही पनि एकदम मिल्ने मिल्ने साथीहरू छन् नि त। अनि त्यही भएर मैले चाहिँ गाडीमा जाऊ भन्न लागिरहेको थिएँ होइन, अनि फेरि यस्तो जाम जाम छ, अनि एउटा बाइक भाइले लिएर गइरहेको थियो, नत्र भने त बाइकै दिएर पठाइदिनु हुन्थ्यो। अनि फेरि एक दुई दिन बस्ने भए त मेरो यो बाइक लिएर आउन नि मिल्थ्यो नि त, म राइड अर्कै बाइकमा जान लाग्यो नि त। अनि त्यो सोचेको फेरि उसलाई घर आउनु नि पऱ्यो, अनि मैले गाडीमा जाऊ नभनेको क्या। अनि यस्तो जाम बाटोमा कसरी जा भन्नु भनेर, अहिले बिहान आउँदा कति जाम थियो देखिहाल्नु भयो होइन, अनि मै पुर्याइदिउँला भनेर पुर्याइदिन लागेको। कस्तो यतातिर त एउटा पनि गाडी नदेखिरहेको के, खाली खाली रोड देखेँ। अगाडि।
चाहिँ बाटो पनि बिग्रेको छ क्या। अस्ति धेरै दिन पानी आयो नि त, 2-3 दिन पानी आयो, अनि त्यसपछि त्यो पानीले गर्दा बाटो पुरै हिलो हिलो भएको छ, अनि कति ठाउँमा पहिरो पनि गएको छ, त्यही भएर पनि बाटो बिग्रियो क्या। पानी नआएको भए त त्यस्तो विधि अप्ठ्यारो हुँदैन। ए तेरिका, कुकुर त कुकुरदेखि डराउनुपर्छ, किनकि मैले अस्ति एउटा भिडियो देखाएको थिएँ होइन, एकजनाले बाइक चलाएर आइराख्नु भएको थियो, अनि उताबाट त कुकुर झ्याम्मै आएर क्या, ओइ यस्तै गरेर हो क्या डर हुने। अगाडिबाट कुकुर झ्याम्मै आएर त्यो मान्छेको बाइकमा ठोकिरहेको क्या, त्यस्तो साथ। अब यहाँबाट अगाडि लागेपछि बाटोहरू अलिक बिग्रेको छ, तर यतिखेर चाहिँ जाम नहुन पनि सक्छ भनेको, अलिअलि जाम त छ। यहाँ पहिला एउटा पुल पहिरो गएको थियो नि, रोडमा पाल पऱ्यो भने नि त्यही बाटो हो यो चाहिँ, तल पुरै भत्किएको छ। यहाँभन्दा अगाडि त झन् धुलै धुलो धुलै धुलो छ, किनकि यहाँ अगाडि झन् बाटो बनाइराख्नु भएको छ क्या, रोड सबै खनेर यस्तै बेलामा खन्छन् यहाँ जहिले पनि। यो हाइवे त मैले थाहा पाएदेखि नै सधैँ गाह्रो क्या, सधैँ नै, सधैँ जाम सधैँ जाम सधैँ जाम, कहिले ठिक हुन्छ हो। सानोदेखि नै काठमाडौँ जानु त यति घन्टा लाग्छ रे भन्ने सुनिन्थ्यो, आजभोलि पनि त्यस्तै छ। अब धार्केबाट भित्र लगाइसकेपछि चाहिँ यहाँ चाहिँ अब सफा सफा बाटो छ होइन, त्यति धेरै धुलो पनि छैन, फोहोर पनि छैन, त्यति धेरै जाम पनि हुँदैन, किनकि यहाँ ठुलो ठुलो ट्रकहरू चाहिँ हिँड्न दिनुहुन्न, अनि त्यो भएर पनि हो। ठुलो ठुलो ट्रक नहिँडेपछि यसै पनि जाम कम भइहाल्छ, किनकि उतापट्टि हाइवेमा त सब ठुल्ठुलो मान्छे हिँड्नुहुन्थ्यो नि त, त्यो भएर पनि जाम हुन्थ्यो। अनि यतातिर कोही कोही बेलामा ल बाइचान्स गाडी बिग्रियो भने हो जाम हुने, नत्र भने त्यस्तो जाम हुँदैन। अनि यहाँबाट अलिक माथि आइसकेपछि चाहिँ अब तलतिरको भन्दा यता चाहिँ एकदम जाडो हुन्छ कि, तल एकदम गर्मी छ होइन, यता माथि भित्र छिर्दै गएपछि छिर्दै गएपछि टपसम्म त बेसरी नै जाडो चिसो छ क्या, चिसो। कति भयो म यहाँ आउन आधी घन्टा लाग्यो यहाँसम्म, अब आधी घन्टामा त पुगिहाल्छु नि होइन। अलिक टर्निङ छ, त्यही भएर अलिक धेरै टाइम लाग्छ, बिस्तारै हिँड्नु पऱ्यो नि त टर्निङमा होइन, सबै चिज विचार गरेर हिँड्नु पऱ्यो, नत्र भने त हुटुटुटुटु ज्यानको माया नगरी कुदाउने भने त एकछिनमा पुगिन्छ, तर म त्यस्तो गर्दिनँ नि, म त बिस्तारै आरामले हिँडिरहेको छु। म यो बाटो सुरुमा कहिले हिँडेको थिएँ थाहा छ? त्यो बेलामा त यो बाटो कहीँ पनि पिच नै थिएन क्या, पुरै अफरोड थियो, यहीँ तलदेखि नै अफरोड थियो। सुरुमा लकडाउन भएको थिएन, लकडाउन भएको बेलामा चाहिँ हाइवे बाटो हिँड्न दिनुहुन्न थियो क्या, चेकिङ हुन्थ्यो। अनि जस्तै हामीसँग पासहरू जे भए पनि हाइवे त्यहाँ माथि चाहिँ एकदमै गाह्रो हुन्थ्यो क्या। अनि यो बाटो हामी चाहिँ यही बाटो आउने जाने गर्थ्यौँ त्यो बेलामा, अनि कति टाइम लाग्थ्यो माथि पुग्नलाई। अफरोड त गाह्रै हुन्छ त्यहाँ माथि पनि, सुरु सुरुमा त त्यति धेरै बाइक चलाउन आउँदैन थियो, अनि धेरै जस्तो म स्कुटर लिएर आउँथेँ। दिउँसोमा हिँड्नुको फाइदा चाहिँ यही छ क्या, त्यति धेरै गाडी हुँदैन, इजिली आनन्दले हिँड्न पाइन्छ नि त आफू मात्रै। त्यही भएर मलाई चाहिँ दिउँसोतिर हिँड्न एकदम मनपर्छ। तर सधैँ जसो म चाहिँ रातिमै पर्छु, सधैँ जसो रातिमै पर्छु क्या, के भएर खै काम पनि छैन, फुर्सद पनि छैन भने जस्तो गरेर क्या सधैँ बेलुका आउने क्या, बेलुका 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 बेलुका, खै दिनभरि के गरेर बस्या हो कुनि म। अनि निस्किने बेला जहिले रात पर्ने। धन्न आज त म टाइममै आएँ, सजिलो भयो। म चाहिँ यहाँ माथि डाँडामा आइसकेँ। अब यहाँबाट तल गयो भने सीतापाइला जाने, सिधै अगाडि गयो भने नागढुङ्गा जाने बाटो छ। अनि यहाँ चाहिँ चेक पोस्ट पनि राखेको छ। ओइ यहाँ चाहिँ चेक पोस्ट पनि छ, किनकि अगाडि अहिले अब पानी आइरहेछ, के के भइरहेछ नि त, अनि त्यसले गरेर धेरै ठाउँहरूको बाटो बन्द छ। धेरै जसो उताबाट बन्द भयो भने मान्छेहरू यताबाट आउनुहुन्छ भनेर होला। अनि अलिअलि टाइट टाइट नै छ चेकिङ, गाडीहरूलाई चाहिँ चेक गरिराख्नु भएको छ, बाइकहरूलाई त्यति धेरै छैन। अब यहाँबाट तल झन् कति चिसो, एकदम चिसो छ। म चाहिँ काठमाडौँ आइसकेँ। अब यहाँबाट चाहिँ सीतापाइला कि बाफल निस्किने बाटो छ होइन, यहाँबाट माथि गयो भने चाहिँ सीतापाइला निस्किन्छ, यहाँबाट तल गयो भने चाहिँ बाफल जान्छ। म चाहिँ बाफलको बाटो जान लागिरहेको छु। म चाहिँ अहिले बाफल आइपुगेँ। अनि उतातिर चाहिँ जाम रहेछ यो हाइवे चाहिँ, जहिले जाम हुन्छ, जहिले जहिले जहिले। अब यस्तो नै पेलेर त जाने होला नि होइन। धादिङको गाडी पनि ठ्याक्कै मेरो अगाडि आइपुगेर। मैले चाहिँ यहाँ आएर यहाँ मेरो ब्याग साग राखेँ, अनि ब्याग राखेर अहिले म बेबोलाई लिन जान लाग्दैछु। कहाँनिर छ भनेर चाहिँ फोन गर्नुपर्ने हुन्छ।
मलाई गल्छीबाटै आइपुग्नको लागि 1 घन्टा लाग्यो ठ्याक्कै लाएर। अनि के अनि यस्तो धुलो भएको छ हेलमेटहरू पनि, कुन हेलमेट लगाएर राइड जाने हो भने थाहा छैन। अनि बेबो चाहिँ खासमा राइडको लागि आएको हो, राइड जानको लागि भनेर। ओहो, उनीहरू त कलङ्की जाने बाटोमा हिँड्दै हिँड्दैछु भन्छ, कहाँ गयो त? बल्खुबाट त्यो साइडमा त होइन होला। हेलो,
उसलाई तिमी कुन ठाउँ जाने अरे?
म फोन नआयो बिर्सिहाल्छु।
किन के अरे
म यहीँबाट त कहाँ हो नि,
हो यस्तो गर्मीमा के कालै लुगा लगाएर हिँड्छौ?
धादिङ गएर आएको म त भर्खरै धादिङ गएर आएको।
भा
बाइकमा त जाडो।
चलाउने
अह चलाउँदिनँ।
हेलो, कुन ठाउँ पो अरे सन्ध्या?
हामी चाहिँ तिन तिनजना आएको अहिले। अब पठाउ
अलि नहल मा नहली अलिक छेउछेउबाट त।
यिनीहरूको सातो गए क्या हो। काठमाडौँतिर त साइड रोड हुन्छ क्या धेरै जसो, ट्राफिक छल्दै हिँड्न मिल्ने। तर हामी त्यस्तो विधि चाहिँ गर्दैनौँ, किनकि अहिले चाहिँ इमर्जेन्सी परे भएर मात्रै हो है। फेरि सबजनाले बेबोको भिडियो हेरेर मलाई गाली गर्नु होला ती तिनजना हाल्यो भनेर, साथीको बिजोग बनाउनु नि त भएन नि।
अन्त यसलाई बिचरा यहाँ यो अलपत्र पार्ने त यसलाई।
फेरि अनि अलपत्र पारौँ भने तपाईँहरूले नै गाली गर्नुहुन्छ, उसको साथीलाई लिएर गई भनेर। त्यही भएर मैले दुवैजनालाई लिएर जान लाउँदैछु। हामी चाहिँ आज सपिङ जान लागेको बेबोको लागि। यहाँ पछाडि आरती म्याडम आउनु भएको छ, मुख किन छोप्याएको थाहा छैन। बेबो चाहिँ भित्र के गरेर हो चाहिँ त्यो पनि मलाई केही पनि आइडिया छैन। अनि ऊ चाहिँ होइन राइड जानु 15 दिनको राइड जान आएको मान्छे कस्तो हालतमा आएको छ म देखाउँछु। जम्मा एक जोड लुगा लगाएर आएको छ, ब्याग पनि बोकेको छैन, केही पनि लिएर आएको छैन। अब उसलाई भित्र लाउने लुगादेखि लिएर बाहिर लाउने लुगादेखि लिएर सबै चिज किन्नुपर्ने रे। अब हामी किन्न जान लाग्दैछौँ अनि म्याडमलाई देखाउँछु है त म।
सबले भन्छ नराम्रो छ सर्पले, लोयल्टी देखाउँछ सर्पले, सर्पलाई न
ल भनिदेऊ त एकछिन एकछिन यो छोडिदेऊ एकछिन न, तिमी 15 दिनको राइड जानको लागि के के लिएर आएछौ अरे?
यहाँ सुरुवाल लाएर आएको थिएँ, यो सुरुवाल भयो, अनि एउटा सेतो भेस्ट लाएर आएको थिएँ, अनि एउटा सानो ज्याकेट लाएर आएको थिएँ। यो भर्खर यो चाहिँ यसकै लायो, एउटा टोपी बोकेर आयो, त्यति हो।
ल यस्तो तरिकाले यो मान्छे राइड जाला त।
एक जोड जुत्ता ल्याएको थिएँ, त्यो जुत्ता लाएर हिँड्नु नसक्नु भएको कालो माथिको भएर।
फेरि राइड नि पर्सिबाट स्टार्ट छ। अब हामी अहिलेदेखि पर्सिसम्ममा सबै सपिङ गरिसक्नुपर्ने हुन्छ।
अर्को जुत्ता त मेरो वहीँ फाट्यो, फाटेर भ्याल्दै
ल अहिले चाहिँ हामी सपिङको लागि निस्क्यौँ। अनि साथीहरू मलाई चाहिँ बेस्ट लागेको अब सबै चिज पाइने, अब यतिखेर आएर सपिङ गर्न जाने ठाउँ चाहिँ मेरो लागि चाहिँ नजिक पनि एनबिटिसी भएर मैले चाहिँ एनबिटिसी लिएर आएको छु। अब यहाँ के के पाइन्छ अनि बाँकी चिज भोलि दिनभरि सपिङ गर्नेवाला छौँ। म्याडमलाई त चिन्नै नसक्ने गरेर आउनु भएको छ, किन मुख नि नदेखाइकन हिँडेको, किन हो यस्तो?
राम्री भएर हिँडेको भन्छ, यसलाई मुख नदेखाएको भन्दैन।
केही राम्रो देखाएको छैन साथी, मेरो हुडी कति ठुलो हो, केही जेलस भएको छैन केही।
जेलस भयो कि हौ?
साथीहरू उसले चाहिँ के हेर्दैछ यहाँ चाहिँ सबै लभ लेटर लेखेको छ अरे उसले, यही किन्ने।
लभ लेटर पढेर सुनाइदिउँ। Tomorrow be us strong and powerful as human, make your one.
म छोडिदेऊ, म छोडिदेऊ,
के हो यो?
छोडिदेऊ है। साथी कसको लभ letter हो हामीलाई हेर्नु छैन अहिले, हामीलाई हतार छ है।
CHOT forever tomorrow be.
अब यसले ल्याङ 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 गर्छ, अब भयो।
त्यही एउटै चिज रिपिट रिपिट हानेर रहेछ, प्रिन्ट कपी पेस्ट कपी पेस्ट हानेर प्रिन्ट हानेर रहेछ साथी।
अब फेरि तपाईँहरूले ल ठिक छ, उसको सपिङ हुँदैछ, सुरु भयो सपिङ।
फाइन भएको क्या मासु चपाएर
यो चाहिँ सुँगुरको मासु चपारे मजा लिएर खारे है उसले चाहिँ। अनि हाम्रो चाहिँ सपिङ हल्का हल्का भयो, त्यति धेरै भएन। अनि नर्मल चाइनिज चिजहरू भयो। अब हुडी सुडी ज्याकेट स्याकेट चाहिँ बाँकी छ, त्यो बाहेक अरू चिजहरू चाहिँ हामीले धेरै जसो लिइसक्यौँ। अनि अब चाहिँ हामी यहाँ खाजा खान लाग्दैछौँ। मेरो चाहिँ खाजा आएको छैन, उसको सुँगुरको मासु आयो भनेर खुसी भएर के अरे आँखा लाउदिस् भनेर गाली गरिरह मलाई।
रुनु त, रुनु त, सुँगुरको मासु देख्दा रुनु त।
एकचोटि रोइदेऊ न, नरौ न त।